संवैधानिक परिषद नियुक्तिका विषयमा सत्तारुढ नेकपा र प्रतिपक्षी दल नेपाली कांग्रेसबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा संवैधानिक परिषदमा नियुक्ति र भागभण्डाका विषयमा छलफल भएको हो। छलफल भए पनि विश्वविद्यालयका पदाधिकारी भागभण्डामा भने सहमति जुट्न सकेन। करिब ३ घण्टा बसेको दुवै दलका शीर्ष नेता बीचको विश्वविद्यालयका पदाधिकारी भागभण्डामा सहमति जुट्न नसकेपछि बैठक निष्कर्षविहीन भएको थियो। नेकपा र कांग्रेसबीच कुरा नमिल्दा कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पोखरा विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय लामो समयदेखि उपकुलपति विहीन छ। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयमा उपकुलपति सहित सेवा आयोगका अध्यक्ष र सदस्य पद रिक्त छन्। यी विश्वविद्यालयको शैक्षिक र प्रशासनिक वातावरण पदाधिकारी नियुक्त हुन नसक्दा अस्तव्यस्त बनेको छ। यसैबीच बैठकमा राज्य सञ्चालन गर्दा साझा सहमति र सहकार्यका आधारमा अगाडि बढ्ने विषयमा दलहरू सहमत भएका छन्। शीर्ष नेता बीचको भेटमा संसद सञ्चालनदेखि राजनैतिक नियुक्तिसम्म आधार तयार गरिएको बुझिएको छ। शीर्ष नेताहरू बीचको छलफलमा उपसभामुख चयनको विषयले पनि प्रवेश पाएको बताइएको छ।